दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। रासपाको पहिलो महाधिवेशनबाट 99 सदस्यीय नयाँ केन्द्रीय समिति चयन भएको छ। रासपाको निर्वाचन आयोगले सार्वजनिक गरेको नतिजा अनुसार खुलातर्फ 32 जना सहित विभिन्न समूहबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका हुन्। निर्वाचनको मत परिणाममा डाक्टर स्वर्णिम वाग्लेले सर्वाधिक मत प्राप्त गर्दै केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। वाग्लेपछि सविता गौतम दोस्रो, शिशिर खनाल तेस्रो र सागर ढकाल चौथो बढी मत ल्याउने उम्मेद्वार बनेका छन्। अझै 51 जना सभापतिले मनोनित गर्ने र साथै प्रदेशका सभापति पदेन केन्द्रीय सदस्य रहनेछन्। रासपाको खुलातर्फको उपसभापति पदमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। एक महिला उपसभापति, एक महामन्त्री, दुई खुला सहमहामन्त्री र एक महिला सहमहामन्त्री पदका लागि भने महाधिवेशनको छैटौं दिन शुक्रबार निर्वाचन भएको थियो। रासपाको केन्द्रीय पदाधिकारी 19 सदस्यीय हुने व्यवस्था छ। 19 सदस्यीय रासपाको पदाधिकारी मध्ये 7 जना प्रत्यक्ष महाधिवेशन प्रतिनिधिबाट निर्वाचित र विभिन्न पदमा 12 जना पार्टी सभापतिबाट मनोनित हुनेछन्। पार्टीको सभापतिमा यसअघि नै रवि लामिछाने निर्विरोध निर्वाचित भएका थिए। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। शुक्रबार बोलाइएको बैठक शनिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएकोमा पुनः सूचना पास गरी आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। शनिबार बिहान 11 बजे बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारण उक्त समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले सभाको बैठक 2083 असार 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी निर्धारण गरेको संसद सचिवालयद्वारा सूचनामा उल्लेख छ। संसद सचिवालयले विशेष कारण बैठक स्थगित गरिएको जानकारी गराए पनि रासपाको महाधिवेशनमा भएको अलमलले केही दिन प्रभावित भएको हो। एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही असार 16 गते हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानूनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै यही 10 असारमा अदालतमा रिट निवेदन दिएकी थिइन्। उक्त रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15मा महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र असार 16मा सुनवाई गर्ने आदेश दिएको हो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही 8 असारमा सुर्खेतबाट पक्राउ गरी यही 9 असारमा विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले वर्तमान सरकारले आफ्ना नेतालाई जोगाएर विपक्षी दलका नेताहरूलाई पक्राउ गरेको भन्दै आपत्ति जनाएकी छिन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै झाँक्रीले आफ्नो पार्टीको नेतालाई लागेको फौजदारी अभियोग सरकारले फिर्ता लिने काम गरेको र एकजनाको बयानका भरमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएकी हुन्। झाँक्रीले सरकारले बंगलादेश र पाकिस्तान मोडलको लोकतन्त्रको अभ्यास गर्न खोजेको आरोप लगाइन्। सोधपुछका लागि जहिले पनि उपलब्ध हुन सक्ने मान्छेलाई पक्राउ गर्ने काम उचित नभएको उनको भनाइ छ। त्यस्तै उनले एक्सप्रेस वेमा चलेको सरकारले एकमाथि अर्को गलत काम गरेको भन्दै सरकार दुर्घटनाको नजिक रहेको टिप्पणी गरिन्। त्यसैगरी झाँक्रीले गत भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि न्यायिक छानबिन आयोग गर्न समेत माग गरेकी छिन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा लागु औषधको उत्पादन, बिक्री वितरण, भण्डारण, ओसार पसार तथा सेवनको असर र प्रभाव बढ्दै गएको भन्दै यसलाई राष्ट्रिय चुनौतीका रूपमा लिनुपर्ने बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले लागु औषध नियन्त्रण कानून कार्यान्वयनको मात्र विषय नभई जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको गम्भीर चुनौती भएको बताए। प्रहरी महानिरीक्षक कार्कीका अनुसार विगत 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा प्रत्येक वर्ष औसत 4000 लागु औषध सम्बन्धी मुद्दा दर्ता हुने र करिब 8000 अभियुक्त पक्राउ पर्ने गरेका छन्। उनले चालु आर्थिक वर्ष 2083मा हालसम्म 5047 वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भइसकेको जानकारी दिए। उनले लागु औषध नियन्त्रणका लागि सुरक्षा निकाय, सरकारी निकाय, समुदाय, अभिभावक र नागरिक समाज बीच समन्वय र सहकार्य अझ सुदृढ बनाउन आवश्यक रहेको बताए। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै छानबिनको माग गर्दै अनेरा सोबीले भक्तपुर स्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि प्रदर्शन गरेको छ। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटिका साथै पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै अनेरा सोबिउले शुक्रबार भक्तपुरमा प्रदर्शन गरेको हो। उनीहरूले विद्यार्थीमाथि अन्याय बन्द गर, शिक्षामा बेथिति अन्त्य गर, अनियमितता छानबिन गर, दोषीलाई कारवाही गर, शैक्षिक न्याय कायम गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अनेरा सोबिउका महासचिव अञ्जना शिवाकोटीले शिक्षा क्षेत्रको सुधारको माग गर्दै परीक्षा बोर्डमा प्रदर्शन गरिएको बताइन्। साथै विद्यार्थीले चाँडो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्।
सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। सुकुम्बासीहरूको व्यवस्थापनै नगरी सरकारले होल्डिङ सेन्टर छाड्न उर्दी जारी गरेको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्र नदी किनारका सुकुम्बासी बस्तीहरू हटाएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूलाई तत्कालका लागि घर भाडा उपलब्ध गराइने भन्दै होल्डिङ सेन्टर खाली गर्न सूचना जारी भएपछि होल्डिङ सेन्टरमा बस्दै आएकाहरूले विरोध जनाएका हुन्। उनीहरूले सुकुम्बासीमाथि भएको राज्य आतंक बन्द गर, भत्काइएका सुकुम्बासीको घर टहराको क्षतिपूर्ति दे, सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। वैकल्पिक व्यवस्था नदिई सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि हटाएर अलपत्र पार्न खोजिएको भन्दै आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ। सरकारले उचित व्यवस्थापन नगरे पुनः पुरानै ठाउँमा गएर बस्ने सुकुम्बासीहरूले चेतावनी दिएका छन्। शक्तिशाली दुईवटा भूकम्पले भेनेजुएलामा ठूलो क्षति पुर्याएको छ। भवनहरू भत्किएका छन्, विद्युत आपूर्ति अवरुद्ध भएको छ, सञ्चार सञ्जाल प्रभावित भएको छ र हजारौं मानिसहरू सुरक्षित आश्रयस्थलतर्फ जान बाध्य भएका छन्। बुधबार 40 सेकेन्डको अन्तरमा आएको 7.2 र 7.5 रेक्टर स्केलको यी दुई भूकम्प पछिल्लो एक साताभन्दा बढी अवधिमा दक्षिण अमेरिकी देश भेनेजुएलामा आएको सबैभन्दा शक्तिशाली भूकम्प हुन्। साथै यी भूकम्प दशकौं यताकै सबैभन्दा धेरै मानवीय क्षति पुर्याउने भूकम्पका रूपमा दर्ज भएका छन्। तटीय राज्य लागुइएरा सबैभन्दा बढी प्रभावित भएको छ। यहाँको पूर्वाधार व्यापक रूपमा ध्वस्त भएको छ भने राजधानी काराकास र आसपासका राज्यहरूमा पनि ठूलो क्षति पुगेको छ। भेनेजुएलाका स्वास्थ्य मन्त्री कार्लोस अल्भाराडोले बिहिबार साँझ सरकारी टेलिभिजनमा बताए अनुसार भूकम्पबाट मृत्यु भएको संख्या अहिलेसम्म 235 पुगेको छ। त्यस्तै 4300 भन्दा बढी घाइते भएको उनले बताएका छन्। भूकम्पमा मृत्यु भएको संख्या बढ्दै गएको छ। भेनेजुएला सरकारले उद्धार तथा राहतका विभिन्न उपायहरू घोषणा गरेको छ भने अन्तर्राष्ट्रिय समुदायबाट पनि राहत सामग्री र सहयोग आउन थालेको छ। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्डको खेलका लागि नेपाली टोली घोषणा गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघले रोहित पौडेलको नेतृत्वमा नेपाली टोली घोषणा गरेको हो। उपकप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन्। नेपाली टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, अरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, भीम सार्की, अर्जुन कुमार र विनोद भण्डारी रहेका छन्। त्यस्तै सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द र युवराज खत्री रिजर्भमा रहेका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.